Hello and welcome. नयाँ टपिक डिस्कस गरौँ। माइकोब्याक्टेरियम ट्युबरकुलोसिस डिटेक्सनको लागि युज हुने एकदम most applicable, usable, common technique भनेको चाहिँ हाम्रो के छ, एउटा जिन एक्सपर्ट टेक्निक छ। जिन एक्सपर्ट टेक्निकमा चाहिँ हाम्रो यस्ता जिन एक्सपर्ट मेसिन हुन्छ। जिन एक्सपर्ट मेसिनमा चाहिँ डिफ्रेन्ट स्टेप वाइज हामीले प्रोसिड्युर गरेर माइकोब्याक्टेरियम ट्युबरकुलोसिस सँगसँगै रिफाम्पिसिन ड्रग चाहिँ सेन्सिटिभ छ कि रेसिस्टेन्स छ भन्ने कुराहरू पत्ता लगाउँछौँ। यसको फर्स्ट स्टेपमा हामीले के गर्छौँ, स्याम्पल रिएजेन्टसँग स्पुटमलाई मिक्स गर्छौँ। मिक्स गरिसकेपछि कार्टिज हुन्छ, कार्टिजमा ट्रान्सफर गर्छौँ। ट्रान्सफर गरेपछि कार्टिजलाई इन्सर्ट गर्छौँ मेसिनभित्र। मेसिनभित्र इन्सर्ट गर्ने बित्तिकै स्याम्पल अटोमेटिकली फिल्टर वास हुन्छ। अल्ट्रासोनिक लाइसिस भएर डिएनए रिलिज हुन्छ। रिलिज भएको डिएनए चाहिँ ड्राई पिसिआर रिएजेन्टसँग मिक्स हुन्छ। मिक्स भइसकेपछि सेमिनेस्टेड रियल टाइम एम्प्लिफिकेसन विधिको द्वारा चाहिँ एम्प्लिफाई हुन्छ। एम्प्लिफाई भइसकेपछि त्यसलाई चाहिँ डिटेक्ट गरिन्छ। इन्टिग्रेटेड रियाक्सन ट्युब हुन्छ, जुन यो भित्र इन्टिग्रेटेड रियाक्सन ट्युब हुन्छ, त्यसमा चाहिँ डिटेक्सन हुन्छ। डिटेक्सन भइसकेपछि यसरी प्रिन्टेबल फर्ममा हाम्रो के आउँछ, रिपोर्ट आउँछ। यो चाहिँ एकदम डिटेल प्रोसिड्युरहरू सोधिरहेको हुन्छ इक्जाममा। जिन एक्सपर्ट पिसिआरको बारेमा लेख, जसले चाहिँ हाम्रो माइकोब्याक्टेरियम ट्युबरकुलोसिस डिटेक्ट गर्न सक्ने टेक्निक हो, यसको बारेमा लेख, प्रिन्सिपल प्रोसिड्युर लेख भनेर चाहिँ कति मार्क्समा सोधिरहेको हुन्छ भन्दा हाम्रो 10 मार्क्समा सोधिरहेको हुन्छ। सो हामीले यसको डिटेल प्रोसिड्युरहरू डिस्क्राइब गर्छौँ। इन्ट्रोडक्सन लेख्नु पऱ्यो भने हामीले जिन एक्सपर्ट भनेर लेख्यौँ, जसलाई चाहिँ सिबिएनएएटी, सिबीनाट भनेर पनि भन्छ। त्यसको फुल फर्म भनेको cartridge based nucleic acid amplification test भनेर भनिन्छ। यसलाई चाहिँ कसले रिकमेन्डेड गरेको छ यो टेक्निकलाई भन्दा डब्लुएचओले 2010मा चाहिँ रिकमेन्डेसन दिएको थियो। अल्सो हाम्रो नेपालको एउटा अर्गनाइजेसन अथवा प्रोग्राम छ, नेसनल ट्युबरकुलोसिस प्रोग्राम, यसले पनि यसलाई के गरेको छ, रिकमेन्ड गरेको छ WHO अनुसार। डेफिनेसनमा हामीले के गरेर लेख्न सक्छौँ, GeneXpert is a fully automated cartridge based real time polymerase chain reactions RT-PCR system used for rapid molecular detection of Mycobacterium tuberculosis complex and rifampicin resistance directly from clinical specimen. Directly हामीले डिटेक्ट गर्न सकिन्छ क्लिनिकल स्पेसिमेनबाट। यसको इम्पोर्टेन्स के छ त भन्दा हाई टिबी बर्डन कन्ट्री हो नेपाल, सो यसको इम्पोर्टेन्ट हुने नै भइहाल्यो। युजफुल इन पेरिफेरल ल्याबोरेटरी पनि युजफुल हुन्छ। ऱ्यापिड डायग्नोसिस इन जस्तो हाम्रो एमडिआर टिबी सस्पेक्ट छ अथवा एचआइभी टिबीको कोइन्फेक्सनको केस छ, पेडियाट्रिक टिबी छ, एक्स्ट्रा पल्मोनरी टिबी छ भने सबै केसहरू चाहिँ के हुन्छ, ऱ्यापिड डायग्नोसिस हुन्छ। सो हाम्रो जिन एक्सपर्ट चाहिँ इम्पोर्टेन्ट छ। एउटा प्रिन्सिपल लेख्ने दुईवटा मेथड छ है त, एउटा डिटेलमा लेख्न सकिन्छ, एउटा चाहिँ सर्ट समरी वाइज लेख्न सकिन्छ। हामीले डिटेल प्रोसिड्युर प्रिन्सिपल हेर्दाखेरि चाहिँ एज अ ल्याब टेक्नोलोजिस्ट हामीले डिटेल प्रिन्सिपल जान्नुपर्छ। यो के हो भन्ने कुरा भन्दा पनि यसले कसरी काम गर्छ त भन्ने कुरा चाहिँ मेन इम्पोर्टेन्स दिनुपर्छ हामीले। बेसिक प्रिन्सिपल के हो भन्दाखेरि यसको चाहिँ GeneXpert works on the principle of automated real time PCR amplification. अब के हुन्छ, अटोमेटेड सिस्टमभित्र नै हाम्रो रियल टाइम पिसिआर एम्प्लिफिकेसन भइरहेको छ र डिटेक्ट पनि भइरहेको छ। त्यसलाई हामीले के भन्छौँ, रियल टाइम भन्छौँ। Real time PCR amplification and detection of Mycobacterium tuberculosis DNA. अब डिएनएलाई चाहिँ एम्प्लिफाई गर्दै डिटेक्ट गर्यो र अरू सँगसँगै के गर्यो, आरपिओ जिन पनि जिन म्युटेसन भएको छ कि छैन भनेर पनि के गर्यो, डिटेक्ट गर्यो। के युज गरेर त भन्दा फ्लोरेसेन्स प्रोब युज गरेर डिटेक्ट गर्छ। यसको चाहिँ हाम्रो के हो, basic principle automated real time PCR amplification and detection of Mycobacterium tuberculosis DNA and rpoB gene mutation using fluorescence probe भन्यो। यसको डिटेल स्टेप वाइज प्रिन्सिपल के हुन्छ त भन्दाखेरि स्याम्पल प्रोसेसिङ फर्स्टमा हुने भयो। स्याम्पललाई केसँग मिक्स गऱ्यौँ हामीले, स्याम्पल रिएजेन्टसँग मिक्स गऱ्यौँ। स्याम्पल रिएजेन्टमा के के कन्टेन गरेको हुन्छ त भन्दाखेरि एनएओएच प्लस आइसोप्रोपेनल कन्टेन गरेको हुन्छ। यो दुइटाको मिक्सचरले अब हाम्रो के चेन्जेसहरू ल्याउँछ त भन्दा लिक्विफेक्सन गराउँछ स्पुटमलाई, डिकन्टामिनेसन गराउँछ, अरू नर्मल फ्लोरा अरू केही छ भने पनि त्यसलाई रिमुभ गर्छ र माइकोब्याक्टेरियम ट्युबरकुलोसिसलाई अब के गर्छ, त्यसले किल पनि सँगसँगै गर्छ। सेकेन्ड स्टेपमा के गर्छ भन्दा जुन कार्ट्रिज बेस्ड सिस्टम हुन्छ, क्लोज हुन्छ, यो चाहिँ सिङ्गल युज कार्ट्रिज हो। एकचोटि हामीले एउटा स्याम्पललाई एउटा कार्ट्रिज मात्रै युज गर्न सक्छौँ। यसले के गर्छ, कन्टामिनेसन प्रिभेन्ट गर्छ।
थर्डमा के हुन्छ? डिएनए एक्सट्र्याक्सन हुन्छ। डिएनए एक्सट्र्याक्सन कसरी हुन्छ त भन्दा माइकोब्याक्टेरियम सेल लाइज्ड हुन्छ इनसाइड, जुन कार्ट्रिजमा राखेका थियौँ हामीले क्युआरवाला, यो भित्र के हुन्छ? लाइज हुन्छ। लाइज भएर डिएनए रिलिज भयो र प्युरिफाइड भयो। वास पनि गर्छ भनेका थियौँ फिगरमा हेर्दाखेरि हामीले, रिलिज पनि भयो र प्युरिफाइड भयो। त्यसपछि पिसिआर एम्प्लिफिकेसन भयो। टार्गेट आरपिओबी जिन जुन छ, हाम्रो रिफाम्पिसिन रेजिस्टेन्स डिटरमाइनिङ जिन, जुन चाहिँ 81 बेस पेयरको हुन्छ, आरआरडिआर भन्छ, रिफाम्पिसिन रेजिस्टेन्स डिटरमाइनिङ रिजन हुन्छ, जुन चाहिँ आरपिओ जिन हुन्छ डिएनए सिक्वेन्समा। त्यसलाई हामीले के गर्छौँ? एम्प्लिफाई गऱ्यौँ, पिसिआर एम्प्लिफिकेसन गऱ्यौँ र डिटेक्सन गऱ्यौँ। डिटेक्सन गर्दाखेरि 5 मोलिकुलर बिकन प्रोब्स हुन्छ, जुन चाहिँ A to E coded गरेको हुन्छ। 5 मोलिकुलर बिकन प्रोब्स हुन्छ। त्यो युज गरेर के गर्छौँ हामीले? डिटेक्सन गर्छौँ। इच प्रोबमा चाहिँ हाम्रो के हुन्छ? आरआरडिआर जिन गएर बाइन्ड भयो भने चाहिँ फ्लोरेसेन्स इमिट हुन्छ। फ्लोरेसेन्स इमिट भइसकेपछि त्यो इमिट भएको फ्लोरेसेन्सबाट हामीले के गर्छौँ भन्दा डिटेक्सन गर्छौँ। अब रेजिस्टेन्स डिटेक्सन भनेको चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि probe binding failure or delay भयो भने चाहिँ हाम्रो के भयो? म्युटेसन भएको छ भन्ने हुन्छ। त्यसले के इन्डिकेट गर्छ त भन्दाखेरि इन्डिकेट्स रिफाम्पिसिन रेजिस्टेन्स चाहिँ डिटेक्ट गर्छ। हाम्रो प्रोबमा चाहिँ डाइरेक्ट गएर माइकोब्याक्टेरियम ट्युबरक्लोसिस बाइन्ड भयो भने चाहिँ ठिक छ भन्ने कुरा हुन्छ, सेन्सिटिभ छ भन्ने कुराहरू हुन्छ। यदि चाहिँ प्रोब बाइन्डिङ फेलियर भयो अथवा डिले भयो भने चाहिँ त्यहाँ म्युटेसन भएको छ, त्यसले चाहिँ रिफाम्पिसिन रेजिस्टेन्स छ भन्ने कुराहरू थाहा हुन्छ। यसलाई चाहिँ अझै समराइज गरेर छोटो लेख्छु म भन्ने जस्तो लाग्यो भने चाहिँ के गर्न सकिन्छ भन्दाखेरि पहिले चाहिँ GeneXpert is a fully automated cartridge based real time PCR technique हो, एसे हो। त्यसले चाहिँ के गर्छ भन्दाखेरि सिमिल्टेनियसली डिटेक्ट्स माइकोब्याक्टेरियम ट्युबरकुलोसिस कम्प्लेक्सलाई, एमटिबी कम्प्लेक्सलाई पनि डिटेक्ट गर्छ and rifampicin resistance directly from clinical specimen, rifampicin resistance पनि के गर्छ यसले? डिटेक्ट गर्छ भनेर लेखिदिन सक्छौँ। टेस्ट बेस लेख्न मन लाग्यो भने केमिकल लाइसिस गराउँछ, इनएक्टिभेसन गराउँछ, जसमा चाहिँ स्याम्पल रिएजेन्टमा एनएओएच एन्ड आइसोप्रोपेनल हुन्छ। सेकेन्डमा चाहिँ automated extraction and purification of MTB DNA within a close cartridge भन्न सकिन्छ। थर्डमा चाहिँ real time PCR amplification of the rpoB gene, किनभने हामीले रिफाम्पिसिन रेजिस्टेन्स पनि डिटेक्ट गर्ने हो। So real time PCR amplification भयो आरपिओबी जिनको। त्यसपछि fluorescence molecular beacon probes A to use गरेर चाहिँ हामीले वाइल्ड टाइप आरपिओबी सिक्वेन्सलाई बाइन्ड हुन दियौँ र डिटेक्ट गऱ्यौँ। त्यसलाई चाहिँ detection of MTB by amplification signal and rifampicin resistance by probe binding। अब हामीले एम्प्लिफिकेसन भएको सिग्नलबाट चाहिँ माइकोब्याक्टेरियम ट्युबरकुलोसिस डिटेक्सन भयो भने, तर रिफाम्पिसिन रेजिस्टेन्स चाहिँ प्रोबमा बाइन्डिङ भयो कि भएन, बाइन्डिङ फेलियर भयो कि अथवा डिले भयो कि भन्ने कुराबाट चाहिँ हामीले के गऱ्यौँ? आरपिओबी जिन म्युटेसनको कुराहरू पत्ता लगायौँ भन्ने कुरा लेख्न सकिन्छ। अल स्टेप जस्तो sample processing, DNA extraction, amplification and detection यो कहाँ हुन्छ त भन्दाखेरि automatically in a single close सिस्टममा हुन्छ। यसले चाहिँ के गर्छ भन्दा मिनिमाइज कन्टामिनेसन एन्ड बायोसेफ्टी रिस्कलाई चाहिँ मिनिमाइज गर्नमा हेल्प गर्छ। सेन्सिटिभिटी स्पेसिफिसिटीको कुराहरू गर्नु पऱ्यो भने डिटेल लेख्न मन लाग्यो भने चाहिँ जस्तो स्मियर टिबी पोजिटिभ नेगेटिभ यसरी लेख्न सकिन्छ। यो चाहिँ मैले खासै डिस्कस गर्न चाहिनँ। डिटेक्सन अफ रिफाम्पिसिनको पनि सेन्सिटिभिटी र स्पेसिफिसिटी, सेन्सिटिभिटी 95 to 98% हुन्छ, स्पेसिफिसिटी 98 to 99% हुन्छ भनेर दिन सकिन्छ है त। Rifampicin resistance is detected by identifying mutation in the rpoA gene which strongly correlated with the multi drug resistance TB। यदि रिफाम्पिसिन रेजिस्टेन्स छ भने एमडिआर टिबी भनेर पनि भन्न सकिन्छ। यसको चाहिँ सर्टकट यो जस्तो सेन्सिटिभिटी स्पेसिफिसिटी चाहिँ सर्टकट कसरी लेख्न सकिन्छ त भन्दाखेरि एक्स्ट्रा पल्मोनरी टिबी जुन हुन्छ नि, एक्स्ट्रा पल्मोनरी टिबीमा चाहिँ के हुन्छ भन्दा डब्लुएचओले के रिकमेन्ड गरेको छ भन्दा GeneXpert as the initial test for diagnosis of extra pulmonary TB, specially for CSF, lymph node and other tissue specimen, as the bacilli are more in number in the pleural walls। The ideal specimen for pleural TB is pleural biopsy, not pleural fluid। Pleural फ्लुइडबाट चाहिँ हामीले डिटेक्सन गर्न सकिँदैन, किनभने माइकोब्याक्टेरियम ट्युबरकुलोसिस हाम्रो वालमा गएर, प्लुरल वालमा गएर चाहिँ बाइन्ड भएको हुन्छ। सो हामीले आइडियल स्पेसिमेन प्लुरल बायोप्सी लिन सकिन्छ। मेनली चाहिँ CSF, lymph node and other tissue specimen लिएर चाहिँ हामीले के गर्न सकिन्छ? एक्स्ट्रा पल्मोनरी टिबी पनि डायग्नोसिस गर्न सकिन्छ भनेको छ। जस्तो डायग्नोस्टिक युटिलिटीको कुरा गऱ्यो भने यसमा के भनेको छ भन्दा limit of GeneXpert detection limit के छ त भन्दाखेरि 131 bacilli per ml of specimen छ भने पनि यसले के गर्न सक्छ?
योभन्दा कम चाहिँ यसले डिटेक्ट गर्न सक्दैन, तर त्योभन्दा बढी छ भने चाहिँ डिटेक्ट गर्न सक्छ। Compare to culture, the sensitivity and specificity are follows भनेपछि माथि भनेको सेन्सिटिभिटी स्पेसिफिसिटी भन्दा चाहिँ सर्टकटमा के लेख्न सकिन्छ? टिबी बेसिलाई डिटेक्ट गर्ने सेन्सिटिभिटी चाहिँ यसको 88% छ भने स्पेसिफिसिटी चाहिँ कति छ? 99% छ। रिफाम्पिसिन रेजिस्टेन्स डिटेक्ट गर्ने क्यापासिटी भनेको यसको 95% सेन्सिटिभ, 98% चाहिँ स्पेसिफिक छ भन्ने कुराहरू भयो। एडभान्टेज डिसएडभान्टेजको कुरा पछि गरौँला। जस्तो नेक्स्ट जेनेरेसन अब अपडेटेड भर्जन के आएको छ भन्दाखेरि एक्सपर्ट अल्ट्रा भन्ने आएको छ। यो चाहिँ endorse by WHO in 2017मा चाहिँ इन्डोर्स भएको हो भनेपछि it contains two additional molecular target to gene। जस्तो आरपिओ जिन डिटेक्ट गर्थ्यो नि, सो यसमा के हुन्छ, IS 6110 र IS 1081 चाहिँ दुईवटा जिनहरू टार्गेट, मोलिकुलर टार्गेट चाहिँ दिएको छ, जसबाट जिन डिटेक्ट गर्न सजिलो हुन्छ। It is more sensitive and specific than GeneXpert with a detection limit of 16 bacilli per ml। यसले गर्दा चाहिँ 16 बेसिलाई पर एमएल पनि डिटेक्ट हुन सक्यो। नेक्स्ट जेनेरेसन जुन चाहिँ जिन एक्सपर्ट अल्ट्रा भन्ने छ, एक्सपर्ट अल्ट्राले चाहिँ डिटेक्सन लिमिट चाहिँ के छ यसको, 16 बेसिलाई पर एमएलसम्म पनि यसले के गर्न सक्छ, डिटेक्ट गर्न सक्छ। जहाँ चाहिँ 131 bacilli per ml of specimen चाहिँ केले डिटेक्ट गर्छ? जिन एक्सपर्टले डिटेक्ट गर्छ। यसको मेटेरियल रिक्वायर्डहरू हामीलाई के के चाहियो भन्दाखेरि इक्विपमेन्टको कन्डिसनमा जिन एक्सपर्ट इन्स्ट्रुमेन्टहरू चाहियो, 2 4 16 मोड्युलहरू, computer with GeneXpert software चाहियो, बारकोड स्क्यानर चाहियो किनभने कार्ट्रिज स्क्यान गर्नुपर्छ, युपिएस पावर ब्याकअप चाहियो। यो लेख्दा पनि हुन्छ, नलेख्दा पनि हुन्छ। तर कन्ज्युमेबल चिजहरू के हुन्छ भन्दा जिन एक्सपर्ट एमटिबी यो कार्ट्रिज चाहियो हामीलाई, एमटिबी और रिफाम्पिसिन कार्ट्रिज चाहियो, स्याम्पल रिएजेन्ट बोतल चाहियो, स्टेराइल ट्रान्सफर पिपेट चाहियो, फाल्कन ट्युब 15 एमएलको फाल्कन ट्युब चाहियो। स्पेसिमेन भनेको हाम्रो स्पुटम भनेको प्रिफर्ड हो, तर एक्स्ट्रा पल्मोनरी टिबीको लागि चाहिँ gastric aspirate, BAL, CSF, lymph node aspirate, pleural fluid, concentrated pleural फ्लुइडहरू पनि हामीले के गर्न सकिन्छ, लिएर डिटेक्ट गर्न सकिन्छ। पिपिई चाहियो हाम्रो ल्याब टेक्नोलोजिस्टको लागि अथवा ल्याब टेक्निसियन जसले पर्फर्म गर्ने हो, ग्लोभ्स चाहियो, मास्क चाहियो, ल्याब कोट चाहियो। प्रोसिड्युर स्टेप वाइज हामीले पहिले सुरुमा फर्स्ट फिगरमा जुन डिस्कस गरेको थियौँ, त्यो फिगर बनाइदिँदा पनि एकदमै राम्रो। फर्स्टमा चाहिँ स्पेसिमेन कलेक्सन गर्ने, early morning tip cough sputum लियौँ, मिनिमम भोल्युम 2 ml हुनु पऱ्यो, लिक प्रुफ कन्टेनरमा कलेक्सन गरेको हुनु पऱ्यो। स्याम्पल रिएजेन्ट एडिसन हामीले के गर्यौँ, स्याम्पल रिएजेन्ट टु स्पेसिमेनमा के गर्यौँ, स्याम्पल रिएजेन्ट राख्यौँ। रेसियो चाहिँ जहिले पनि 2:1 हुनुपर्छ। जस्तो 2 ml हामीले स्याम्पल रिएजेन्ट लिएका छौँ भने प्लस 1 ml चाहिँ हाम्रो के हुनुपर्छ, स्पुटम हुनुपर्छ। 2:1को रेसियोमा राख्नु पऱ्यो। मिक्सिङ एन्ड इन्क्युबेसन, अब भिगरसली सेक गऱ्यो 10 to 20 second चाहिँ, त्यसपछि 10 मिनट्स इन्क्युबेट गर्ने, त्यसपछि फेरि सेक गर्ने, सेक अगेन, र टोटल इन्क्युबेसन टाइम चाहिँ हामीले 15 मिनट्स लिन सकिन्छ। त्यति बेला चाहिँ के हुन्छ, हामीले सुरुमै भनिसक्यौँ, लिक्विफ्याक्सन, डिकन्टामिनेसन र इनएक्टिभेसन अफ माइकोब्याक्टेरियम ट्युबरक्लोसिस गराउँछ। कार्ट्रिज लोडिङको कुरा, अब ओपन जिन एक्सपर्ट कार्ट्रिज चाहिँ ओपन गऱ्यौँ, त्यसपछि transfer 2 ml treated sample चाहिँ यसबाट प्रिपेयर भएको 2 ml treated sample हामीले कार्ट्रिजमा राख्यौँ र क्लोज कार्ट्रिज लिडलाई चाहिँ क्लोज गऱ्यौँ। क्लोज गरिसकेपछि instrument loading, scan cartridge barcode चाहिँ स्क्यान गरायौँ। स्क्यान गरिसकेपछि insert cartridge into the GeneXpert मोड्युलमा cartridge insert गऱ्यौँ। अब हामीले के गर्नुपर्ने हुन्छ, त्यसको चाहिँ आइडी के हो, स्याम्पल आइडी के हो, त्यो इन्टर गऱ्यौँ र रन गऱ्यौँ। स्टार्ट रन गरिसकेपछि भित्र अटोमेटेड प्रोसेसहरू हुन्छ, इनसाइड कार्ट्रिज फिल्ट्रेसन हुन्छ, डिएनए एक्सट्र्याक्सन हुन्छ, पिसिआर एम्प्लिफिकेसन हुन्छ, रियल टाइम डिटेक्सन हुन्छ। टोटल टाइम यसले कति लिन्छ त भन्दा हाम्रो up to 90 minutes, up to 90 minutes total time लिन्छ। यसको एडभान्टेज भनेको के छ भन्दा ऱ्यापिड हुन्छ। अहिलेसम्म जति हामीले युज गर्छौँ नि टेक्निकहरू, त्योमध्ये सबभन्दा सर्ट टाइममा डिटेक्ट गर्ने भनेको हाम्रो जिन एक्सपर्ट। टिबी डिटेक्सनको लागि जिन एक्सपर्ट चाहिँ लेस देन 2 आवर्समा हामीले डिटेक्ट गर्न सकिन्छ। हाई सेन्सिटिभिटी एन्ड स्पेसिफिसिटी र detects drug resistance also detect गर्छ यसले। मिनिमल बायोसेफ्टी रिक्वायरमेन्ट, किनभने सबै कुरा अटोमेटिकली हुन्छ। सुइटेबल फर पेरिफेरल ल्याबको लागि चाहिँ सुइटेबल छ। लिमिटेसन भनेको ओन्ली रिफाम्पिसिन रेजिस्टेन्स डिटेक्ट गर्छ, can not monitor treatment response के छ भनेर डिटेक्ट गर्दैन यसले। Dead bacilli DNA may give positive results। जस्तो हाम्रो बेसिलाईहरू डेड भएर चाहिँ डिएनए रिलिज भएको छ भने त्यसले के गर्न सक्छ, पोजिटिभ रिजल्ट्सहरू दिन सक्छ। एक्सपेन्सिभ कार्ट्रिज कार्ट्रिज चाहिँ एकदम एक्सपेन्सिभ छ, रिक्वायर्स स्टेबल इलेक्ट्रिसिटी चाहिन्छ। बायोसेफ्टी एन्ड 1.5 घन्टा टाइम लाग्ने भएकोले अब बिचमा इलेक्ट्रिसिटी गयो भने त च्याउ हुन्छ नि त। सो 1.5 घन्टा हामीलाई के चाहियो, 2 घन्टासम्म स्टेबल इलेक्ट्रिसिटी, प्रि टेस्ट हुँदासम्म इलेक्ट्रिसिटी स्टेबल हुनु पऱ्यो। बायोसेफ्टी एन्ड क्वालिटी कन्ट्रोलको कुरामा क्लोज कार्ट्रिज हुन्छ, त्यही भएर मिनिमल एरोसोल रिस्कको कुराहरू हुन्छ। इन्टरनल कन्ट्रोल्स हामीले के गर्न सकिन्छ, sample processing control, probe check कन्ट्रोलहरू use गर्न सकिन्छ र एनुअल क्यालिब्रेसन रिक्वायर्ड हुन्छ। इन्डिकेसनहरू कस्तो कस्तोमा यो पोजिटिभ आउन सक्छ भन्दा प्रिजम्टिभ टिबी केसेसहरूमा, MDR TB suspect, HIV associated TB, pediatric TB, extra pulmonary टिबीको कन्डिसनमा के हुनसक्छ, यसको पोजिटिभ आउने चान्स चाहिँ धेरै छ। एक्स्ट्रा पल्मोनरी टिबीको लागि चाहिँ एकदमै रिकमेन्डेड टेक्निक हो यो चाहिँ, डब्लुएचओले रिकमेन्ड गरेको छ। यति कुराहरू चाहिँ छ हाम्रो जिन एक्सपर्ट टेक्निकमा। यो फिगर इक्जाममा गराइदिन सक्यो भने एकदमै बेस्ट, राम्रो। स्पुटम लिक्विफिकेसनदेखि लिएर 1 2 3 4 5 6 7 8 भनेर यसरी लेखिदिउँ भने एकदमै राम्रो। प्रिन्सिपल लेखेर यति कुराहरू लेखेर फिगर बनाइदिन सकियो भने एकदमै बेस्ट हुन्छ। सो यो भिडियोमा चाहिँ हाम्रो यदि कुनै पनि कुरामा गलत इन्फर्मेसन गएको छ भने चाहिँ कमेन्ट गर्नुहोला, त्यसलाई चाहिँ हामीले करेक्ट गर्न सकिन्छ। सबै कुराहरू पर्फेक्ट हुन्छ भन्ने हुँदैन, सबै भिडियो हेरेर चाहिँ रेस्पोन्स दिन नछुटाउनु होला। So thank you.